ल साथीभाइहरू स्वागत छ है आजको नयाँ भ्लगमा। अनि हाम्रो आजबाट कम्पनी छुट्टी भयो। छुट्टी भयो नि के भन्नु, अस्ति शुक्रबारै गइनँ, आज सोमबार त्यो भ्लग आएको छैन होला अझै। अनि त्यो भ्लगमा म ब्लड चेक सेक गर्न गएको थिएँ। सो आज रिपोर्ट लिन जाँदैछु। बिहान तर ड्युटी चाहिँ गएको, तर के भयो भने कम्पनी गएको सबैजनालाई मर्निङ बोलायो, अनि त्यहाँ हामी मेसिन खाली भएन क्या। अनि मेसिन खाली नभएपछि अनि को कोलाई पुगेन, उनीहरू घर फर्क्यो, म पनि घर फर्क्यो, छुट्टी लेखायो। अनि अब 7 तारिक एकैचोटि ड्युटी जाने। अनि सो त्यही भएर अब अहिले 10 बजे बोलाएको छ कम्पनीमा, बोलाउँछ सबैजनालाई। त्यहाँ केक सेक के के दिने होला अब लास्ट, अब म वर्षको लास्ट भएर। पहिला पहिला त चक्लेट सक्लेट माछा दिएको थियो यार पहिला पहिला, अहिले त कम्पनीमा पैसै छैन भन्दै मान्छेहरू पनि मेकानिक पनि चारजना थियो, दुईजना हटायो, दुईजना काम नभएर क्या कम्पनीमा। सो सुरुमा म यहाँ अस्तिको रिपोर्ट के भयो भनेर हेर्छु, अनि त्यसपछि म अनि कम्पनीतिर जान्छु केटाहरूसँग भेटेर। सँगै को कसको छुट्टी थियो हामी सँगै जान्छौँ। आधी चाहिँ ड्युटी नै गरिरह, तिनीहरूको पनि 10 बजीसम्म मात्र ड्युटी भनेको थियो। सो त्यही भएर अब चाहिँ म यहाँबाट जाँदैछु है त्यता। सो मेडिकल यहाँनिर हो। आज प्याक हुनसक्छ क्या, किन भन्दा अस्ति यो मुला फेरि मेरो यो गोप्रोको स्ट्यान्ड भाँचिएर यस्तो, यो हेर्नु नि, यो उस नै भाँचिएछ क्या यहाँबाट अड्काएर मात्र राख्ने काम भयो। सो त्यही हो। अब यसलाई तर निकालिदिँदै हुन्छ यार, यसरी गर्दाखेरि नै सजिलो होला जस्तो, मान्छेलाई पनि ठुलो नदेखिने। सो म त्यहाँ जान्छु र रिपोर्ट के भयो पहिला सुरुमा त्यो हेरौँ है। सबै ठिक छ, हेमोग्लोबिन अलिकति 0.3 कम रहेछ। त्यही फोलिक एसिड भन्ने त्यो खाँदै गर भनेर भने, त्यो खराब गर्ने कुरा होइन, राम्रै हो ब्लडको लागि भनेर भन्यो। सो त्यही खाना पऱ्यो। अनि 2-3 महिनापछि फेरि एकचोटि चेक गरौँ भनेर भन्यो। सो मेरो साइकल यहाँ छ, अब म जान्छु केटाहरूबाट होस्टेलमा है। ल मेरो साइकल पार्किङ भयो, यहाँ चाबी त्यहाँ लगाएर राख्नुपर्छ क्या। जमानामा अशोकको साइकल चोर दिइरहेको हुन्छ अहिले राति। त्यसपछि चाहिँ यहाँ सिसी क्यामेरा, साइकलहरू हराउनु थाल्यो अनि क्यामेरा राख्नु थाल्यो। ढाँटहरू सुतिसक्यो जस्तो भयो, आएर फेरि सुतिरहेको जस्तो केटाहरू के गर्दैछ यसो हेर्नु पऱ्यो। ल है साथीभाइहरू, आजको भ्लग आज गइन्छ कि उता जारी भन्ने ठाउँतिर ज्याकेट किन्ने भन्दै थियो मुकेशले। ल है ल है, को छ यहाँ? खोइ दगल्टे
को फेरि?
ज्याकेट किन्न जाने हो? जारी
जाने हो?
जारी जाने भन्दैछ, जाउँ।
जाउँ न त।
पखन पहिला केक खान पर्ने, कम्पनीले बल्ल बल्ल वर्ष दिनमा केक दिँदैछ।
के
केकहरू के के खानेकुरा दिन्छ,
केक भनेर फेरि त डेरी मिल्क के अरे डेरी मिल्क चक्लेट देला नि यत्रो।
त्यो दिए पनि त के भयो त अनि,
अनि त्यो कहाँ केक हो त अनि?
त्यो नि खाने कम्पनीले त्यही हो नि देख, जे दिन्छ लिने हो कि।
केक त भन्न मिलेन नि त अनि। अब त्यो पनि उसमा
यत्रो गाँडा हाने दिए महिना वर्षभरि। कति बज्यो
पहिला त फेरि पहिलाको साल त
9 बज्यो, अझै घन्टै छ।
हेर त, म कस्तो एक्साइटेड भएर चाँडो आएको।
किन त
तेरिका।
खासमा म त्यो रिपोर्ट नै देखाउनु थियो कि त्यहाँ, त्यही भएर आएको। त्यही अस्ति त्यो ब्लड चेक गरेर के कस्तो छ भनेर,
कहाँ देखाउनु पर्ने?
देखाउनु चाहिँ कहाँ हुन्छ?
त्यही त्यहाँ उसमा त्यही निजेलाई डक्टर।
देखाइसक्यो।
एकै कोही पनि प्याक, म लाइन आयो सोमबार प्याक होला भनेर झन् टाइम त्यस्तै क्यालकुलेसन गरेर हिँड्छु नि त फेरि म त हिँडेको अगाडि भइएछ साथीभाइहरू। अहिले अब केक खाने बेला देखाउँला तपाईँहरूलाई है। साइन के छ भाइ? जुत्ते त यार बहुत अच्छा है यार
मार्केट त जाँदैन केटा, म त मार्केट जान्छु। जुत्ताको नारा ज्यादा दिया, जुत्ताको बहुत नारा।
जुत्ता त। अनि यो चिसो भयो है, चलो यार ठन्ड हो गया।
बाहिर कसले निकाले?
यो केटाहरू निस्किँदै निस्केन कि।
ए 100 घन्टा।
ल है हामी त केक खान हिँड्यौँ है साथीभाइहरू, सबैजना लाइन लागेर कम्पनीमा केक खानलाई। अब टक्क मौसम चाहिँ साह्रै बेगतिलो मौसम भयो क्या आज। कस्तो हेर न, हेर्दै अल्छी लाग्दो छैन त, हरिण मारेर सेकुवा बनाएर खाउँ खाउँ जस्तो छ। केक त ठुलै छ त, पोका त पाल त ओहो।
खोकी लाग्यो बेलामा खुब
अन्त ल हेर्नु त्यो दुइटा धोती जाँदिनँ भनेको मैले अगाडि आएर बसेको लाइनमा माम पार। तुम लोग नहीं आऊँगा बोल रहा था, हाँ है ना, हमसे पहले आगे था लाइन पे बैठ। ल यी अनि के के छ खोइ देखा त इधर के क्या क्या है? अच्छा क्या है
चक्लेट।
ये
क्या है?
भैंस के लिए। म त भित्रमा मिठै उसो होला, यो हेर्दै मलाई मिठो लागेन। हेर्दा त्यहाँ एक्सपेक्टेसन हेर्न हेर
एक्सपेक्टेसन र रियालिटी मैले त्यता देखिसकेँ, यता देखेपछि सबै उयो।
ल साथीभाइहरू यस्तै रहेछ, अब घर फर्किनु पऱ्यो। यो कसको हो, घर लिएर गइदिनु क्या? त्यस्तो दामी चिज होइन रहेछ, खोल मात्र दामी देखिया रहेछ। म त यति पनि दिन्छ जस्तो चाहिँ लागेको थिएन,
पिकनिकको पार्टीमा चाहिँ होइन सबैजनाको अनि काम नभइन भने सिधा के अरे उर्ला सकिन्छ।
ठाउँबाट काटेको सरप्राइज मतलब
झुकेर मेरोमा चाहिँ पैसै पैसा पर्दिएको रहेछ कि खोल्दाखेरि
तर पनि त्यो लकी ड्र चाहिँ हुनुपर्ने है, अलिअलि आउँछ नि त।
लकी ड्र है। अँ मैले आफ्नैमा पार्थेँ होला डनले चिन्ह लगाएर। डन भनेको चाहिँ हाम्रो सुपरभाइजर है, सामान्ती मोर्दार नि। ओ अहिले त ट्रान्सलेट हुँदो रहेछ कि यो मलाई भ्लगहरू अटोमेटिक त्यो युट्युब अपडेट भएर इङ्ग्लिस बोले भने त त्यो त ठ्याक्क पोलिसमा ट्रान्सलेट भइदिने यार।
सेप्ला पऱ्यो तनाव।
त्यहाँ अस्ति कपाल काट्ने बेला बुढीले मैले भ्लग गर्दै काटेको थिएँ, अनि खोइ देखा त भनेर ऊ गरेको, ल नेरीसँग बोलेको चिजहरू त सबै मैले पोलिसमा ट्रान्सलेट हुने रहेछ।
ट्रान्सलेटर भयो सब टाइटल।
ट्रान्सलेटै के बोलेकै कम्प्युटर जस्तो, अँ कम्प्युटर नै पोलिसमा बोलिदिने के।
अटो
अहिले त्यो युट्युबमा तिम्रो त्यो सेटिङ, साथीभाइहरू तपाईँहरूकोमा यहाँ अहिले इङ्ग्लिस अथवा केही आएको छ भने सेटिङमा जानु, त्यहाँ यस्तो साइडमा होइन, त्यहाँ गएर अडियोमा गएर ओरिजिनल अडियो गर्नु, ओरिजिनल हिन्दी होला फेरि त्योमा भयो भने चाहिँ ठिक्क हुन्छ, नत्र भने त इङ्ग्लिस पो आइरह।
अन्त त ब्यागले कहाँबाट खोल्ने? ए उल्टो
तिमी खोल्नु पर्छ त अहिले।
उल्टो तिमी उल्टो झन् उल्टो गर्यो।
तिमीले उल्टो चाहिँ समात्यो अहिले
ल केटा क्रिसमस यो अब थम्नेलमा जान्छ, यसो देखाउ त्यहाँ, ओ यता देखाउन सबै, यता हेरेर क्रिसमसको पार्टी ए कम्पनीले दिएको।
यता नगर्नु यताबाट।
ल यति भएपछि
भातै खाँदैन त, भातै खाँदैन त।
भातै खाँदैन म किन खाएको त, म ठिकै उ त्यसले त बाटोमै खाँदै हिँडेको क्या मुर्दारले।
राख्ने घर
ल यता क्रिसमसको त्यहाँ ओए डोराएर चलाउँदा नि हुन्छ कि कहीँ काहीँ अर्काको भनेपछि त माया माया साया अलिकति दया माया भन्ने नै छैन यार। यहाँ मान्छेको मुटु चसक चसक गरे त्यसले त्यो साइकल बत्ताएर ब्रेक हान्ने बित्तिकै ल हेर न, हेर हेर ल पापी नै हो यो पनि। अब हाम्रो यात्रा चाहिँ जारी भन्ने ठाउँतिर, मान्छे ज्याकेट किन्ने रे, ओहो फेरि स्वाङ स्वाङ धेरै पार्छन् यिनले। तिमीले के किन्ने?
मुकेशले के किनिदिने? मुकेश
आफ्नो किनेको पनि देखाउ न, यो मैले नयाँ किनेको खै।
यो म भनिसकेँ होला सायद अस्ति, ए अस्ति कि यही भ्लगमा नि भनिसकेँ। खै लौ त राम्रोसँग फुल देखाइदेऊ त। यो नयाँ हो, यो पनि नयाँ हो, अलिक फुल नै आउने गरेर देखाउनु। फुल नै आयो। यो मान्छे त मोरा पर्लै ह्यान्डसम छ सारा। उता वार्सा जानको लागि किने हो कि साथीभाइहरू, यो हाम्रो गेम छ नि त वार्सामा, तपाईँहरूलाई मैले पहिला पहिला भ्लगमा जर्सी प्रिन्ट हानेर देखाइरहेको थिएँ। हो त्यही गेम छ अब नेपालीहरूको फुटबल भलिबल छ, त्यही हेर्न जाने। ओ बिगारे जस्तो मैले चेन फुकालेँ कि क्या। हेर यहाँ पलबाट हेर्नु नै मिल्छ फेरि स्वामीले, हेर त्यहाँ यस्तोबाट बाहिर हेर्नु नै मिल्छ नि।
यहाँबाट देखेन भित्रबाट,
फेरि
कस्तो मैले यताबाट मिल्छ कि
भित्रबाट नि छ।
भित्रबाट चाहिँ मिल्ने होइन त्यो त।
बाहिरबाट नि हेर्नु मिल्छ। ल मेरो सानो कुटीमा यो मैले फेरि यहीँ खोल न, छिर न छिर, हो यहाँ खोल क्या, यहीँ
को आएको के भएर कहाँ राख्ने जुत्ता पौडी पौडी बसाएको त
गुम्मा परेर रहेछ, झ्याल झ्याल सब बन्द होला।
यस्तो रहेछ। अनि म फर्स्ट टाइम
उता एउटा कोठा, यो अब अफिस हो यो अहिले। आमा भद्रगोल छ। ल ल यो लगाउँदा त झन् महान कहाँको त्यो शाहरुख खान जस्तो देखिन्छ।
उडाउँला उडाउँला
ल हेर त, ए टोपी सोपी छैन।
आउँछ। यसो स्वेटर लगायो भने स्वेटर चाहिँ लाउनु पर्छ, जाडो छ नि त,
अँ अँ
बबाल देख्छ।
कस्तो मरा
फिल्म हो कि के हो?
गीत ल ल लाग्यो है लाग्यो साथीभाइहरू। हामी अब यहीँ हो हाम्रो घर, यहीँ हो गाडी चढ्ने ठाउँ। देख्यौ आले, आधी मिनटमा गाडी स्टेसन उनी उतै त हो नि, अगाडि देखेनौ बस स्टप मान्छे कुरेको।
खै त त्यो हुँदैन होइन।
ल यिनी त अनि 12 बजे निस्क्यो भने अझै त्यहाँ गएर रेस्ट गरेर कुर्नुपर्छ हामी त अनि।
ए वर्षमा एकचोटि फाइदा, वर्षमा एकचोटि फाइदा हुँदो रहेछ।
ल ओइ तिम्रो वर्षमा एक ल जाउँ ल साथीभाइहरू, अब हामी जारी भन्ने सिटी जान्छौँ।
अब दिनै जाने त हामी त्यो कामै
आज हाम्रो सपिङ हुन्छ। मुकेशले हामीलाई दामी किनिदिनु भने के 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 के।
अब डबल
ल बस स्टप यहीँ छ, यसमै हालेर पठाइदिउँ न ओइ आलेलाई, यो पछाडिपट्टि मैले
चल्छ फेरि पैसा दिएर बनायो भने त।
12:20मा रहेछ साथीभाइहरू बस। अलिकति हाम्रो कम्युनिकेसन इरर भएर
मेरो होला नि कस्तो हाम्रो हो र, छैन हाम्रो भनेको त।
त्यो कारणले फेरि हामी रिटर्न भयौँ। अझै एक दुईवटा केही भिडियो हेरेर जान्छौँ हामी। ल हेर अब गाडी पाइएन, गाह्रै छैन, 10 सेकेन्डमा घर आयो, बस्यो,
अनि हाम्रो पनि त्यहाँ पनि त पार्किङ होइन त्यो पार्किङ होइन त हाम्रो नि त्यो उसमा के त्यो पेट्रोल पम्पमा के हाम्रो झन् एकैछिनमा।
चिया खायो। अँ पेट्रोल पम्प त्यो त धेरै टाढा भयो नि।
अनि हाम्रो होस्टेलबाट त नजिकै हो त अनि
हो मलाई त्यत्रो टाढा,
पुल कटिसक्यो अरे त अनि पुल
त्यतिमा त हाम्रो त ट्रेन स्टेसन पुग्छ यहाँबाट। ल साथीभाइहरू चढ्यो हामी गाडी। देख्यौ नि फाइदा गर्न कति फाइदा हुन्छ, बढेछ क्या मैले पैसा यार। पहिला त 4.5मा गयो जस्तो लागेको थियो, 2-3 महिनामै 6 भइदियो जस्तो लाग्यो। कसले फोन गर्यो फेरि मलाई? कस्तो आनन्द आयो यार गाडीबाट झरेको है।
मलाई नि
ल अब यतापट्टि जाउँ हामी। यतातिर त खासै किन्ने चिज हेर्ने होइन होला, सहर बजार हेर्ने त। ल ओइ सेन्टा क्लज चढ्ने ठाउँमा चढ्ने हो र? चढौँ न चढौँ। ल कस्तो कुरा गरे होला। ल हेर त, म यहाँ बस्छु ड्राइभर सिटमा,
त्यो कहाँ छ
फर्किँदा चाहिँ यसमै जाउँ न त नभए।
ठिक छ
यो छ्यामा यो सिमसिम सिमसिम पानी परे जस्तोले झ्याउ गऱ्यो क्या, के भयो अरे?
अहिले के हो
मुजी म भर्खर भात खाएर आएको,
त्यो भात त पनि झुकेर पोख्यो भने हाम्रो सकिन्छ यार।
कस्तो कुरा अरे होला यार। एकछिन त भोकाउन देऊ न, मैले हिँडौँ म अलि एकछिन। यतापट्टि म अहिलेसम्म गएको छैन, के छ यतापट्टि?
हुन्छ म त
जाने हो अहिले फेरि यता पनि जाने है, तर यता छैन चाहिँ।
म मैले उतातिर जानुपर्छ क्या।
अँ उसको कपडा सपडा सपिङ आज गाई सपिङ फेरि पर्ल है।
कता किन ठाउँ कता
हामी त फेरि झ्याम्मै गरिदिन्छौँ नि गर। ओ my God, अगाडि आयो नि त अनि चाहिने चिज त।
के
उ हेर नि त्यहाँ मुकेश के छ
टाइट छ
यो पछाडिको केटीले बुझी जस्तो लाग्यो क्या मान्छे। मैले ओ my God भनेर मुझे अगाडि देखाएको हाँसेर। यो नटी म्यान फेरि 35 रेल होइन, प्लास्टिक लगाएर राखेको। तर सफा है यता नि बाटो त। यो नाइटमा दामी हुन्छ नि यहाँ, थमेल स्टाइल, थमेल जस्तो टक्क।
गाडी पनि आइयो, एउटा ठाउँ एड भयो। अब
पहिलोचोटि ठुक्क मुनि यो त मुनि गाउँपालिका हो कि, यस्तो गाउँपालिका घुमेर एउटा ठाउँ अलिकति रोक्ल क्राको पोजनान यस्तो यस्तोलाई मात्र गर्न कि यस्तो चिज गन्यो भने त मैले त्यो प्रत्येक टोल गर्ने जस्तो भइहाल्यो नि नेपालमा।
के भन्दैन अनि नयाँ देखेपछि नयाँ लागिहाल्छ नि।
टोल हो कि यो त।
होइन यो नभए होला नि त किनकि त अनि
आहा हेर त अगाडि कस्तो मजाले हिँडेका, ओ कस्तो दामी देख्यो क्या यार अहिले त बल्ल यो क्यामेरामा चाहिँ।
यो राति मजाले कस्तो दामी देखिन्छ होला यो।
अँ यो अँ यहाँ यसरी बस्ने हो नि त, यहाँ उभिने अनि टक्क फोटो खिच्ने हो कि यहाँ
लाइट बाल्यो भने।
पखेटा
पखेटा टक्क त्यो के अरे उसहरूमा हाल्ने इन्स्टाहरूमा टक्क नाटक पारेर हो कि। आउ न पढ, राम्रै कुरा हो। यी part of the defence mall built in the 13 to 15th century. यो चाहिँ होइन, म तपाईँहरूलाई एउटा सानो केही खबर दिइहालेँ। म त फेरि यस्तो यस्तो चिजहरू एकदम भनिदिइहाल्छु नि। 13देखि यति पढेँ है मैले गाइज, टपिक माथिको टाइटल मात्र पढेँ कि अरू।
क्यामेरा नभए के हुन्छ क्यामेरा नभए त कति पर्छ होला त।
हँ म क्यामेरा नआए त हेरेर मात्रै हिँडिहाल्ने यति। यो माथितिर यो त्यही त्यो पहिलाको त्यो अब वारको बेला बनाएको त्यो डिफेन्सको लागि माथिबाट हान्नको लागि होला, त्यही हो गाइज। यो चाहिँ यसको इतिहास होला फेरि।
50 छ कि होइन।
ओए ल हेर मिकी माउस, तिम्रो त फेभरेट होइन उ यतै।
कहाँ
हँ यो मिकी ए होइन रहेछ।
मिकी माउस कहाँ छ नि यहाँ
ठ्याक्क अगाडि यहाँको न्यु इयर मनाउँदाखेरि चाहिँ यहाँ बिचमा भेला हुन्छ यहाँ, अनि पड्काउँछ यहाँ।
A on odniósł się niebiosa i
सेन्टरमा होला नि होइन उता
अँ यो यही हाम्रो उता त्यही प्यालेस
ujrzał ducha Bożego zstępującego jak
प्यालेसमा।
घर नजिकै हाम्रो।
gołębica i przechodzącego do niego.
अँ हाम्रो पनि धेरै होइन, 15-20 मिनट हो।
ए यहाँ त मैले राम्रै चिज छ त, यो हेर त हाम्रोतिरभन्दा त।
Nie zostawia 99 na pustyni i nie idzie za zagubioną, aż ją znajdzie.
ए त्यो भगवान् सगवानको के छ जस्तो हो क्या त्यहाँ।
A gdy ją znajdzie, bierze z radością na ramiona i wraca do domu.
यहाँ बसौँ न केटा सोफामा फोटो खिच्नलाई।
कोही बसेको छैन।
Sprasza przyjaciół i sąsiadów.
अनि एउटा सोफामा को बस्छ त नि, कोही मान्छे भयो त बस्छ त। ए पुलिस मामा पनि भर्खर जानुभयो नि।
Cieszcie się ze mną, bo znalazłem owcę, która mi zginęła.
एक राउन्ड हान्ने पनि त यस्तरी सट्ट लगाएर।
Powiadam wam, tak samo w niebie większa będzie radość z jednego grzesznika, który się
के भने चाहिँ बुझिनँ, तर जाउँ।
यस्तो बिस्तारै हुन्छ नि बुझेन।
nawraca, niż 99 sprawiedliwych, którzy nie
यो छ ए बुझे बुझे न 99 के भने यता जाउँ न।
ल 99 के हो भन्छ यार।
potrzebują nawrócenia.
मैले सुनेको छैन कि त्यहाँ, इन्ट्रेस्ट नभएको कुरा मलाई चाहिँदैन।
Wy zatem posłuchajcie przypowieści o siewcy.
आउँदैन कि घोटेर हेर्ने त अनि
त्यहाँ त भगवान् सगवानको छ त। अनि
Do każdego, kto słucha słowa o królestwie,
कति राम्रो खुच्ची यार।
गएर ओम नमः शिवाय भनेर भन्नु नि। को ए यता आउन, मैले अर्कै मान्छेसँग सँगसँगै अर्कोसँग हिँड्दिनँ म त, कसरी 5जना भयो भन्छु।
हो आएछ।
हिसाब गर्नलाई त।
यो सेन्टरमा हो यो
अँ
के पानी त हुनु पऱ्यो नि निस्किनलाई।
ए
कति गएर
नयाँ मान्छेहरूलाई मुर्गा हान्न त मजा आउँछ है।
आइसको
मैले उभिनै सकेको थिइनँ कि म त। ल हेर नि यहाँनिर, ल हेर, आइस के हो क्या हो। मैले नि उयो यस्तो यो नि यता हेर नि, उयो त्यो लिएर खेलेको क्या।
उनीहरू त पुरै
यसरी सरर खेल्छ नि, हेर न बच्चाले हेर त, यो फुच्ची हेर न, ऊ त्यो बच्चाले हेर त। यो फ्रीमा हो कि के हो, पैसा तिरेर हो?
पैसा मान्छे पैसा आएको
अँ पैसा हो, फ्रीमा हो त फेरि केटाहरू सबैजना एक ट्राई हान्ने भनेर होइन।
जाँदैन म त।
उभिन नै गाह्रो हुन्छ कि यो त।
हामी सक्दैन।
ए खेल्दो रहेछ यो बुढो। म त त्यो मैले त ऊ त्यस्तोमा टेकेर हो कतिचोटि लडेँ म त। अनि
त्यो अर्को स्केट पनि क्या, त्यो बलवाला, त्यो चक्कावाला
अँ त्यो पनि गाह्रो हुन्छ, त्यो नि सक्दैन।
त्यो खेलेको भए चाहिँ अलिकति बानी हुन्छ क्या।
यो चाहिँ यसरी अटाउनु पर्छ है खुट्टा, यसो यसो गरेर
हामीले त्यो डल्फिन लिएर खेल्नुपर्छ, डल्फिन समात्दै
खेलिदिउँ न त गएर।
पानी कहाँ गयो
कति बेरवाला हुन्छ क्या मिनट हाम्रो त्यहाँनिर खेल्दा नि मा त्यो चुवा केटी यार एउटा त
Podobnie jest
डल्फिन समात्दै खेल्नुपर्छ।
कहाँबाट छिर्यो त यिनीहरू? खोइ
उयोबाट छिर्दैछ हो के हो
खोइ होइन भनेको यताबाट चाहिँ उता भित्र
Przypowieściach, aby
खेल्ने हो तिमी?
होइन। फ्रीमा हो भने त खेल्न हुन्थ्यो,
Syna
फ्रीमा होइन यार,
Przez słowo
फ्रीमा उठाउने गयो।
होइन फ्रीमा होइन।
Otworzę,
यता गइदिनु नि त म त्यहाँसम्म एकचोटि उयो उसहरू।
wypowiem rzeczy ukryte od założenia świata.
यहाँको helicopter उस कहाँ लगेछ? पुलिसको गाडी र हेलिकप्टर थियो नि यहाँ एउटा।
त्यो हाल्नुको लागि होला।
अब त्यो सपिङ गर्नुपर्छ अब।
ए
Wyjaśnienie przypowieści.
के किन्छौ हेरौँला अहिले, हेरौँला हामीले
होइन म त कहाँ किन्ने
Nabiegł
के के किन्ने रहेछ यो जाँठोले।
हो,
Tam przystąpili do niego uczniowie i prosili:
धनीको रे
मुकेश
wyjaśnij nam przysłowie.
यहाँ त केही छैन। ए यार अनि यही हो, यही रुख देखाउन ल्याएँ मैले तिमीहरूलाई।
जाउँ न त अब जाउँ क्या हो त्यही।
Wzięli
यो रुख अलिकति सोवाला नि त। कहाँ जाने अब सपिङमा?
अब त्यही 1 बजिसक्यो नि त, के
त्यो भयो यता जाउँ।
किनेपछि
अनि 12 बजे त 12:20 चाहिँ हिँडेको हामी। ल अब होइन सपिङतिरै छिरौँ न, अलिक तातो पनि हुन्छ, एकछिन तातो खाउँ होइन।
रोज गर्नु पर्छ होइन, रोज गर्नु
भाग म त्यहाँ त उस पाउँछ के अरे मेकअपको सामानहरू।
हो।
हामी नेचुरल ब्युटी मान्छेलाई किन मेकअपको चाहियो?
कसको गाडी यस्तो ह्वास्सै आएको यार म त्यो
कहाँ हामीले पार्किङ गरे गाडी? त्यो पिक पिक गर न त्यो उसलाई बटन दाबेर। म चाहिँ कताबाट हिँड्ने हो राम्रोसँग हिँड, अहिले गाडीले पच्यात्तै पार्देला। म हिँड्ने बाटो कहाँ हो? ए यता हामीले पार्किङ गरे। कस्तो कन्फ्युज भयो है कस्तो अलिकति यता हो खासमा जान पर्ने हामी।
सिधै एकै हुँदैन, सिधै हिँड्यो।
ल हिँड न हिँड, आऊ, कोही गाडी आएन माछी।
गाडी हिँड्ने आएको सोच्छ नि त,
अँ हाम्रो नि गाडी ऊ त्यहाँ ऊ मुला कस्तो गाडी लिन आएको जसरी हिँड न अलिकति।
गाडी खुजा जस्तो गरिदियो
अँ होइन चाबी निकाले जस्तो, चाबी कहाँ गयो भने जस्तो गर्ने कि। अँ है यसरी चाबी कहाँ गयो? हामी फेरि एक्टिङ त फेरि सेम हानिदिन्छौँ नि साथीभाइहरू।
ज्याकेट हेर्नुपर्छ नि, चित्त अलिकति हुन्छ कि
नाटोकी ऐ फोयमा छिरेको मा केटाको र केटीको केटाहरूले नचिनेर गाह्रो भएर यो मैले आले केटीकोमा गएर पुरा नापेर बसिरह मा टोक्नेलाई घिसाएर। ओइ यहाँ रहेछ प्यान्ट त, तर ठुलो रहेछ क्या।
साइज होला नि अरूको
मेरो साइजको लागि त किडमै जानुपर्छ अनि त्यही झ्याउ हो क्या।
कस्तो दामी छ
के हो 35 युरो महँगो भन्दा फेरि साइज भन्दा नि प्राइजले पो त बनायो त। होस् ल मा केटाहरूले यो म जगल्टेले यो किन्ने भयो, यसले खोइ किन्छ किन, यसको एक्टिङ मात्र हो कि।
यो आउँछ कि उहाँ भने अर्डर यही माल अनलाइन अर्डर गरेको छु कि चेक गरेँ कि
ए तिमीले अर्डर गरे हौ? ए त्यही चेक मात्र गरे? यस्ता मलाई त किन्नै लागेको छ के अरे भनेको त अनलाइन अर्डर गरेर रहेछ।
तर दामी
ल मलाई फेरि स्मल खालको स्मल टी सर्ट पनि ठिक नभएर यहाँ बाँसको लौरीमा हाले जस्तो देखिरह। ठिकै छ, पैसा जोग्यो मेरो। आफ्नै टी सर्ट पसल छ, के टी सर्ट किन्नु होइन, तर ड्रप सोल्डरवाला किने।
टी सर्ट लाग्दै होइन, कम्पनीमा गएर चेप्दै लाउँदै मात्रै हुन्छ।
साथीभाइहरू मलाई सुहाएको छैन, तपाईँहरूले कमेन्ट नगरेसम्म भएन।
ठिकै देखेछ कि,
छ त ठिक छ नि, हिरो देखिया
ठिकै छ कि दामी देख्यो। ज्याकेट ठिक्कको छ कि ज्याकेट, अरू त त्यस्तै हो, साइज चाहिँ मिलेछ।
हो।
लम्बाइ सम्बाइ।
पैसा हेरेर मैले पैसा हेरेको छैन मैले, तर जे जति भयो नि किनिदिन्छु ल। पैसा हेरेर कति छ भन।
ल अब बोलिहाल्यो फेरि अब कसम
पख हेरौँ है त, अहिले फेरि तर्सिनै रहेछ भने एकछिन पख, यो मेरो गेडा खिचेर आउने।
बोलिहाल्यो।
अनि यो लाउन गाह्रो रहेछ कि, हेर न, हेर न फेरि तलै खिच्यौँ, तलतिर इम्प्रेस भयो।
ल
ए भगवान्, यो 150 बेसी नकटोस् होइन।
कट्दैन के
के हेर न किनिदियो किनिदियो
कति राम्रो छ कि साइज पनि मिलेको कि। ल मैले बन्द गरेँ अब।
एक्सपेक्टेसन। ल ल ल, यो बोक न, यो देखाउ न अलि अगाडि गएर सपिङ गरेर हिँडेको जस्तो देखाउ। अनि
बस कस्तो गाडीको स्मेल लाग्यो यार लास्ट नराम्रो यार।
म त फेरि गरेपछि त यस्तो हो, यस्तो हो साथीभाइहरू, लोभ लाभ भन्ने नै छैन।
अँ ए 67 रुपियाँ कति रुपियाँ भएको त उठाइदिएर झ्याप्पै।
झ्याप्पै यता हेर न, मैले खासमा के भन्थेँ नि, 150 भन्दा कम रहेछ, कम भओस् भनेर हिसाब गरेको र 70 भइदिरहेन। म त मर्नु रुनु न हाँस्नु।
डिस्काउन्ट छ नि त त्यहाँ, डिस्काउन्टहरू रहेछ क्या। त्यो के अरे 150को ज्याकेट त कतिको मात्रै थियो।
क्रिसमसको अफर होला कि, नत्र यो त 400-500 भन्दा कममा आउने ज्याकेट होइन नि आज।
अँ
यो त लास्टै ब्रान्डेडवाला हो। कस्तो कुरा आएर तिमीहरू सस्तो लाग्यो भन्छ फेरि। यो बोक न, तिमीलाई अलिकति इज्जत आउँछ, किने रहेछ भन्ने हुन्छ।
मलाई गाडीको कता गाडीको कता राख्यो यस्तो।
कस्तो कुरो।
यो गाडी यत्रो रोकिरहेको छ।
अनि यत्रो यो के साइकल देख्यौ तिमीले? मैले गाडी गाडी छ त, गाडीको स्मेल त।
मैले उतातिर कहाँसम्म छ भनेर हो क्या
केटा कहाँ जाने अब? यता
जामा यता त छैन हो।
होइन।
छैन, जाउँ।
अब खाने अब
ल तिनैजनाले किन्यो साथीभाइहरू, यिनले पनि मैले पनि, उता राणाले पे गर्दैछ। एकजना यो कन्जुस मुजीले मात्रै किने छैन, अरू सबले किने।
मनै परेन जाने
मन परेको छैन अरे मा,
हो साँच्ची भनेको
मन चाहिँ मनबाट चाहिँ परेको छैन भन न मुली। कपडा त एवान एवान थियो नि, मलाई चाहिँ प्यान्ट चाहिएको थियो एउटा, प्यान्ट चाहिँ पाइएन क्या।
ठिकै छ त। अनि
यो धेरै नै राम्रो भयो यो म अमिताभ बच्चनको जस्तो टोक्को तर त्यही पनि थाहा छैन फेरि वार्सा गइन्छ गइन, यो जलले जाँदिनँ भने म पनि जाँदिनँ, त्यो कारणले म त फेरि त्यस्तो।
म त उभिएर जानु पऱ्यो नि त त्यसो भए यार।
ए भर्खरै के देखेँ मैले पछाडि, तिमी भन्नु एक्लै एक्लै हेरेर पुरै मजा लिएर बसिरहेको रहेछ टोक्ने।
कसम मैले हेरेको थिएँ, तिमीले भन्नु
ए राणाले पनि आयो पे गरेर।
म त उभिएर 260 200 चाहिँ 8 आउँछ क्या।
ल हामी त सपिङ गरेर आने। ओए यो बोक लौ,
200 भएको त राम्रो
260 200 चाहिँ
बोक न।
त्यो 200 भएको चाहिँ
यस्तो चिसो 15 छ नि त।
अब हेर होइन तिमीलाई के हुन्छ अब थाहा, तिमीले नि किने जस्तो इज्जत अलिकति मान्छेले हेर्दाखेरि ए यसले किने रहेछ भन्ने हुन्छ क्या कस्तो।
अनि
ओए यताबाट हिँडौँ न, बाटो काट्नुपर्छ हामीले। ऊ त्यो किङ केबाबमा खाने फेरि त्यस्तो त्यो सानोतिनो त्यो के भन्छ उसमा खाइँदा हामी डाइरेक्ट खाइसी राजा। ए बिस्तारै खाऊ न, हामी नि खाना चेस गरेर। ल हेर त, ल सर राम्रोसँग है मजाले।
बियरहरू छ भने
मलाई फेरि यस्तोमा भन्दा यस्तोमा अलिक स्ट्यान्डर्ड मान्छे जस्तो हो कि म फेरि।
एउटै हो,
माल त एउटै हो कि, त्यो रोटी मलाई खान झ्याउला, यताबाट खस्ने यताबाट खस्ने हुन्छ कि।
त्यो भित्रको मात्र हो, हामीलाई बाहिरबाट एउटा रोटी थप्नु
मेरो कागज कतै कतैको होइन केबाब त खायो भने अमन जस्तो बनाइन्छ, यस्तो नमिठो।
है। बर्लिनको कस्तो नमिठो थियो।
त्यो केबाब खाएपछि कति महिनासम्म मलाई केबाबै हेर्न मन लागेन। अझैसम्म पनि मलाई केबाबमा टेन्सन लाग्छ, त्यही त्यहीँ खाएदेखिबाट। हामी यो खाइ भ्याएर हामी रिभ्यू दिन्छौँ है कस्तो रहेछ। यो ठिकै छ है, सुरुमा ठिकै हुन्छ कि अगाउँदै गएपछि अलिक नमिठो नमिठो लाग्दै जान्छ क्या।
एउटा हिस्टोरी प्लेसहरू केही छैन कहाँ?
अहिले देखाइनँ मैले हिस्ट्री प्लेस, त्यही ऊ डिफेन्सवाला वाल।
त्यसरी म गएको म्युजियमहरू
ए त्यही हो।
अनि हिस्ट्री त अनि यस्तै त नि हाम्रो बरु त्यहाँ हाम्रो
होइन, त्यो लुगा सुगा किन्न त आउँदाखेरि हुन्छ क्या, रोक्लोभन्दा नजिक छ, यहाँ राम्रो पनि पाउँछ त्यो बिक्री।
बरु योभन्दा एक घन्टामा चाहिँ लेक्निका भन्ने ठाउँ गए, त्यहाँ पनि ठिकै छ, ठिकै छ।
त्यो अर्को दिन सोध्छु होला।
अनि रोक्ला 2 घन्टा, त्यही हो।
अनि रोक्नु पनि ठिकै छ।
हामी कस्तो ठाउँमा खाऊँ क्या, नमुली सिटी ठाउँ है। ल साथीभाइहरू आजको अब भ्लग कति बज्यो?
रोक्लो
4 बज्यो।
होइन त्यहाँ बस्नु नि, यहाँ चिसो छ नि त।
अँ ल अँ जाउँ जाउँ जाउँ, बोक है दुइटै, तिमीलाई ठ्याक्क डिजर्भ पनि हुन्छ। तिमी दामी देखियो क्या दुइटा बोकेर हिँड्दाखेरि, यस्तो टक्क सपिङ गरेर हिँड्दा हिँड्दा जस्तो। ल आजको भ्लगै धेरै लामो भयो होला, आज राखौँ।
म त
अब अर्को दिन अब वाट्सएप गयो भने दामी दामी भ्लग आउँछ, वाट्सएप गयो भने गएन भने त्यस्तै हो।
झोलामा आएको के र अँ लगाइसकेको त
नयाँ ज्याकेट लगाइसकेमा ट्याग खोल्यौ नि ट्याग
आयो।
त्यहाँ खोलिसकेँ।
ए त्यही भएर पो हिरो थियो किन मैले भ्लग राखेको पनि फेरि गर्नु पऱ्यो क्या।
तिम्रो नयाँ ज्याकेटले अझ सुनाउँछ मा, मैले पत्तो पाएन छु होइन, मैले त लगाइ पनि सकेँ भन्दै सुनाउँछ मा, भ्लगमा न ऊ भएन भनेर। केटो त यता
कहाँ जाने अब? कता हो?
कता यता के पारी
यता यता हो कि पखाना मुजी रेड लाइटमा हिँड्ने होइन कि लम्मै हिँड्नुला जस्तो गर्छ मा।
अघि हेरेन होइन, हेरेको मात्रै यहाँ।
अय्या ल धन्यवाद छ अब।